ठ्याक्कै छोडेको अहिले त आम्मामा, यो अरूले गरेको देख्यो भने रुन मन लाग्छ मलाई।
हजुर, खेतहरू चाहिँ यही रहेछ।
यो चाहिँ कसको घर हो मामा?
बाटो यस्तो छ।
यो पहिला हामी
यहाँबाट पनि नहर त निकालेको रहेछ त।
भिडियो गरिदेऊ न ऊ घर चाहिँ। ए परसम्म जाउँ न, परसम्म जाउँ न, यो सिधै हिँड्दै जाऊ सबै।
कति हो खेत? ल हिँड नि त।
हजुर
ए हजुर,
टिक हो त्यो।
ल आऊ ल साथ यसो हेरौँ न।
तोरी
ल तिमी मालिक नि जाऊ अगाडि।
म मालिक नि तेरो बाजे
बताऊ खेत कहाँ कहाँसम्म सिमाना बताऊ।
कसले गर्छ को के जान्न हामी।
हजुर,
यहाँ चाहिँ कति कट्ठा छ कि के छ?
यो चाहिँ यहाँ चाहिँ 13 कट्ठा छ।
यहाँ यता चाहिँ कता छ?
ऊ त्यो पल्लो छेउदेखिको होला, ऊ यो पल्लो छेउदेखिको
त्यो पल्लो मकै भएको यता यताको होला।
यता
त्यो मकैको आली।
हजुर, मकै हालिदेखि यता यता।
ए।
हो नि। चिन्नै गाह्रो भयो, चिन्नु हुँदैन गाह्रो।
तल मकै होइन बहिनी?
तपाईँ चाहिँ
यहाँबाट ए सिमाना चाहिँ यति हो, यहाँदेखि यस्तो हो,
यही हो तर रुखसम्म।
यहाँदेखि रुखसम्म हो।
यहाँदेखि पर रुखसम्म, यहाँ त्यो पल्लो मकैदेखि यता होला।
मकैदेखि यता।
हजुर, तोरी उखाल्दै हुँदो रहेछ बहिनीहरूले।
हजुर।
तोरी त तर मजाले फलेछ है।
छ।
अहिले तोरी चाहिँ तपाईँ कसरी बिक्री हुन्छ यो मनको काँचो निकालेपछि?
थाहा छैन हौ, थाहा छैन हामीलाई।
काँचो निकालेपछि त्यही 4000 5000।
4-5 हजार होइन?
पोहोरसम्म त
ए
पोहोर त 5000 थियो, अब यसपालि त अब भर्खर उखाल्दैछु।
5000 थियो, यसपालि अब थाहा छैन। यसपालि भर्खर भर्खर उखाल्दैछ।
हजुर हजुर
पोहोर त 5000 थियो।
हजुर
कोरोनाको टाइममा चाहिँ 6000 थियो।
हजुर
समय अनुसार।
हजुर हजुर। ल ठ्याक्कै यो सिमाना चाहिँ पर रुखको फेददेखि लिएर टक्क तल मकै अलिअलि हरियो देखिन्छ त्यहाँसम्मदेखि यहाँसम्म रहेछ सिमाना चाहिँ हाम्रो ससुरा बाका। अच्छा,
मन गर्ने त जस्ताको त्यस्तै के को तिमी त्यस्तै छौ त अनि सबै चिन्दो रहेछ। चिन्छ रामे दाइ होइन? रामे दाइ मात्रै हो कि जस्तो लाग्छ घरको। ए रामे दाइ त जागिर गर्नुहुन्थ्यो अरे र पहिला उता हेल्प कता हेल्प पोस्टमा होइन? ए ठिक छ ठिक छ।
यहाँ चाहिँ कहाँ रुखसम्म हो? ए हजुर हजुर। ल यो पनि बाउले रोप्नु भएको टिकको बोटहरू रहेछ। ल टक्क यहाँ ससुरा बाउको जमिन, यो चाहिँ यो रुखहरूदेखि लिएर यति रहेछ।
यता पनि तोरी तोरी छ, तोरी चाहिँ भयङ्कर फलेछ यसपालि। आम्मामामा, भोकै फलेको छ हौ। मकैहरू है। ठक्क यहाँ त्यस्तो सिमाना रहेछ, यहाँबाट टक्कै यति गरेर सबै बाउले रोप्नु भएको टिकको बोटहरू, मेरो ससुरा बाउले रोप्नु भएको। टक्कै यसो यसो गरेर यो रुखहरू भएको जति सबै रहेछ। ल, त्यहाँदेखि पल्लो छेउसम्म, पर रुख भएकोसम्म। यस्तै यति रहेछ है जमिन चाहिँ। यहाँ चाहिँ सबै तोरी आउनु भएको रहेछ। उता मकै। भयो, जाउँ है अब। ल, यति त होला अब। टिकको बोटहरू रोप्नु चाहिँ अलिकति टाइम, बढ्नु चाहिँ टाइम लाग्ने रहेछ, काठपात रहेछ। ल। पुरै तोरी। तोरी चाहिँ साह्रै मजाले फलेको रहेछ है। ल, बनाइदिएँ अब।